नेपालमा म रेडियोकर्मी, सञ्चारकर्मी बन्छु भन्ने उद्देश्यले अगाडि बढेको व्यक्ति थिइनँ, होइन। प्रसङ्गवश क्लासिक एफएममा एउटा ट्रेनिङ प्रोग्राम आयोजना भइसकेपछि त्यो ट्रेनिङ कार्यक्रममा अब राम्रो प्रशिक्षार्थीको रूपमा भूमिका निर्वाह गर्न सफल भएँ र त्यहाँ सेलेक्सनमा परिसकेपछि म रेडियो मिडियामा प्रवेश गरेको हुँ। जति बेला मलाई यो सङ्गीत के हो, सूचना के हो, समाचार के हो भन्ने खासै त्यस्तो अभ्यास थिएन, होइन। radiokathmandu.com भन्ने एउटा अनलाइन रेडियो डिजिटल प्लेटफर्मबाट जाने भन्ने उद्देश्यले हाम्रा केही साथीहरू जो काठमाडौँमा हुनुहुन्थ्यो, विशेष त हाम्रो रूपेश श्रेष्ठजी, त्यसै गरी भूपेन्द्र खड्का, आमोस बर्देवा अनि अन्य केही लेडिज साथीहरू पनि हुनुहुन्थ्यो भनौँ न, एउटा टिम राम्रो थियो। र केही साथीहरू चाहिँ विभिन्न मिडियामा कार्यरत भए पनि हाम्रो त्यो अब यो अनलाइन रेडियो भनेको हुनाले त्यसमा चाहिँ नि बोल्नलाई आउनुहुन्थ्यो, केही एचबिसीबाट, केही टाइम्स एफएमबाट, होइन, त्यसरी विभिन्न मिडियाबाट आउनुहुन्थ्यो। र हामीले त्यो प्रक्रिया सुरु गरेको 1-1.5 वर्ष पछाडिबाट हाम्रो त्यो टिम चाहिँ एनी how रेडियोको काम गर्ने भनेर नै उत्साहित नै थियौँ, एउटा रेडियो लिएर गर्ने भनेर। तर पछि म अलिकति विदेशतिर भइसकेपछि यहाँ त्यसलाई लिड गरेर अब त्यो लिड गर्ने र डिल गर्ने हिसाबको त्यो अवस्था नभए पछाडिबाट हामी चुप नै थियौँ। त्यस पछाडिबाट 62-63 सालको जनआन्दोलन हुनुभन्दा केही अगाडिबाट चाहिँ नि अब मलाई यहाँ काठमाडौँबाट केही साथीहरूले अनुरोध गर्न थाल्नुभयो, हामीसँग एउटा लाइसेन्स प्राप्त भएको छ, त्यो लाइसेन्सलाई सदुपयोग गर्नु पर्यो र तपाईँ केही समय नेपाल आइदिनु पर्यो भन्ने कुराहरू भयो। र म नेपाल आएर मैले आफ्नो क्रियाकलाप अगाडि बढाउन कोसिस गरेँ र हामीले लाइसेन्स पाएको 3 महिनाभित्र नै हामीले रेडियोलाई औपचारिक रूपमै अपग्रेड गऱ्यौँ।